पहिचानको बारेमा तपाईँको के छ, तपाईँको पार्टीको दर्शन के छ, कहाँनिर के लेख्नु भएको छ, घोषणापत्रमा के छ, हामीलाई यहाँनिर हामीलाई चाहियो नि त। पहिचान सहितको यहाँ हुन्छ भने हामी भोट हाल्न सक्छौँ, यो पहिचान सम्बोधन हुँदैन भने हामी भोट हाल्न सक्दैनौँ। क्लियर कुरा।
ल ठिक छ। अब तपाईँहरूलाई एउटा कुरा, म दुईवटा कुरा भन्छु।
ल ठिक छ।
एउटा कुरा, एउटा नारा लगाए पुग्छ कि व्यवहारमा लैजानुपर्छ भन्नु?
व्यवहारमा उतारिनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ।
ल है त, व्यवहारमा लानुपर्छ होइन, व्यवहारमा लानुपर्छ। 1.5 वर्ष अगाडि खुलेको पार्टीले सबैभन्दा पहिला सबैभन्दा धेरै महिला उम्मेद्वार उठायो, सबैभन्दा पहिला।
लैङ्गिक समानता त कुरा आयो, यो
एकछिन आउँदैछ नि, आयो हो, व्यवहारमा सबैभन्दा बढी उठायो। संसदमा उपसभामुख को हुनुहुन्छ? इन्दिरा राणा मगर हुनुहुन्छ। कुन समुदायबाट हुनुहुन्छ? व्यवहारमै हुनुहुन्छ। नयाँ आएको राजनीतिक दलको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। यो व्यवहारमा
आउनु पर्यो। यहाँ विशेष गरेर यो एक नम्बर प्रदेशलाई तपाईँहरूले चाहिँ सम्बोधन गर्नुपर्छ क्या।
काका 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 काका, जति भोक लागे पनि थाल खान सकिन्न, घाँस घाँस खाने हो। जति भोक लागे पनि के सकिन्छ?
सकिन्न।
सङ्घीयता भन्ने अर्थ के पनि होइन, मन्त्री उत्पादन गर्ने कारखाना। जसरी अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहमा परेर मर्यो नि, त्यसकारण यिनीहरू पनि के त भनेदेखि चाहिँ नि आफैले बनाएको चक्रव्यूह, आफैले बनाएको चक्रव्यूहमा परेका छन्। थमाने के लिए दिया बन्दुक बन गया हवलदार, एकछिन बन्दुक सम्हाल भने त म हवलदार भएँ भनेछ। मैले तपाईँको घरको थाल बेचेर खानु भएको छ? मैले मेरो घरको थाल बेचेर खान्छु, मैले मेरो घरको गाडी बेचेर खान्छु। आफ्नो घर यिनीहरूले राज्य सम्झिदिया भए, जुन राजनेता भन्छन् यिनीहरू, थमाने के लिए दिया बन्दुक बन गया हवलदार, एकछिन बन्दुक सम्हाल भने त म हवलदार भएँ भनेछ, भन्नु भएन कि? र त्यस कारणले चाहिँ हरिबाबु म के छ भने चाहिँ नि शासन नबुझिकन प्रशासन गर्छु भन्ने मूर्खता हो। हेर्नु, पहिला त शासन बुझ्नु पर्यो, पहिला देशको परिस्थिति बुझ्नु पर्यो, देश कुन धरातलमा छ। आज आएर के त अनि मन्त्री कस्ता बने त भने तपाईँ अमेरिकातिर पढेका थिए पहिला त, अनि आएर त्यो यहाँ लागू गरे, हाम्रो अमेरिका भन्ने खालका मन्त्री बने। अब त्यति हुँदै हुँदै गएपछि झन् अहिले आएर गणतन्त्रमा आइसकेपछि त कस्ता मन्त्री बन्यो भने उनीहरूको क्वालिफिकेसन के त भने कसले कति मान्छे मार्यो भन्ने पो छ त, कसले कति मान्छे मारेर मन्त्री बनिएको छ भनेर चाहिँ नि हेर्न पर्ने भएपछि अब नेपालीले तिनीहरूबाट आशा गरेका के? र यिनीहरूले के त भने यो देशलाई आफ्नो घर सम्झेनन्, आफ्नो घर सम्झेको भए लुट्दैन थिए। तपाईँले तपाईँको घरको थाल बेचेर खानुभएको छ? मैले मेरो घरको थाल बेचेर खान्छु, मैले मेरो घरको गाडी बेचेर खान्छु। आफ्नो घर यिनीहरूले राज्य सम्झिदिया भए, जुन राजनेता भन्छन् यिनीहरू, यिनीहरूले आफ्नो घरको के त भनेदेखि चाहिँ नि भइदिया सम्झिदिएको भए लुट्दैन थिए, आफ्नो घर त लुट्दैन नि। त्यस कारण यी अर्काको घरमा पसे, राजाबाट सृजित भएको राज्यमा पसे, त्यसलाई लुटे हेर्नुहोस्, लुटे लुट्दै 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 लुट्ने केही पनि छैन। अब आफू लुटिन्छन् हेर्नुहोस् यिनीहरू, बुझ्नु भएन कि? अब आफू के छ भने आफू लुटिने स्थितिमा यिनीहरू, अब लुट्ने त केही पनि बाँकी रहेन। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के भयो त भने यिनीहरू जिल्ला परेको छ। हेर्नुहोस्, जिल्ला के परेको छ भने नत्र भने यदि चाहिँ नि साँच्चीकै राजनेता राजनीति गर्ने हो भने देशको प्रधानमन्त्री जतिखेर के त भने जतिखेर गठबन्धन गरी यिनीहरू चुनाव लडे, गठबन्धन गर्दाखेरि महामहिम अहिलेको प्रधानमन्त्री प्रचण्डजीले गएर चाहिँ नि हस्य रुखलाई भोट माग्न पनि उहाँलाई लाज लागेन। कुनै पनि राजनेताले आफै गएर अर्काको चिनोमा भोट माग्दैन। हेर्नुहोस्, तालमेल हुन्छ, तालमेल हुन्छ तर गठबन्धन हुँदैन। तपाईँले सोध्नु होला तालमेल र गठबन्धन के हो भनेर नि। तालमेल चाहिँ के छ भने गणतन्त्रमा एक्लै एक्लै चुनाव लड्छन्, चुनाव लडिसकेपछि जब सरकार बनाउने के त बहुमत पुग्दैन भनेपछि अनि त्यसपछि आफ्ना आफ्ना सिद्धान्त मिल्नेसँग, सेमी सिद्धान्त मिल्नेसँग तालमेल गर्छन्। हेर्नुहोस्, अब यहाँ त के त तालमेल नभएर गठबन्धन गरे। हेर्नुहोस्, गठबन्धन पनि कस्तोसँग त गर्यो भनेदेखि चाहिँ कुनै पनि कुरा नमिल्ने है।
हजुर।
एउटा चाहिँ के त भनेदेखि चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने, ब्यालेटमा विश्वास गर्ने, अर्को बन्दुकमा विश्वास गर्ने। एउटा भन्छ बाबा ब्यालेट नै सर्वोपरि हो है, ब्यालेटभन्दा पावरफुल केही नै भने। अर्को भन्छ political power grows under the barrel of gun fire भन्छ, बन्दुकको कुन्जाबाट राजनीति निस्किन्छ भनेर नि। भनिसँग तालमेल गर्दाखेरि पनि यिनीहरूको के त यिनीहरूको चाहिँ नि बहुमत भएन। नभइसक्दाखेरि चाहिँ के त भने संसारमा काहीँ पनि छैन, गणतन्त्र होस् देशतन्त्र होस्, सबैभन्दा ठुलो दलले के बनाउँछ त राज्य चाहिँ सरकार बनाउँछ। त्यसले बनायो सेकेन्ड लार्जेस्टले बनाउँछ, सेकेन्ड लार्जेस्ट दुईवटा चुप लाएर बसेर 32 सिट थर्ड लार्जेस्टलाई तेस्रोलाई प्रधानमन्त्री बनाए। हेर्नुहोस्, तिनीहरू जनतालाई धोका थियो, अब यहाँ केही हुँदैन है भनेर नि। अब भनेपछि हुँदै हुँदै त्यति प्रतिबद्ध गरे मान्छे 25 वर्ष हाम्रो गठबन्धन चल्छ भने मान्छे एक्कासी रातारात उहाँ फेरि के छ, पहिला ओलीबाट उचित शेरबहादुर कहाँ, अब उहाँले के, उहाँले अब यहाँ मैले भन्न खोजिरहेको छु, यो देशमा प्रचण्डीकरण चलेको छ र प्रचण्डलाई के छ भने शनिश्चर लागेको छ। उसले अब चाहिँदो काम एउटा बोलाइसकेपछि के चाहिँदो काम गर्ने यार। र त्यस कारणले अब अहिले आएछ गृहमन्त्रीको कुरा आएछ, दुनियाँ कुराहरू छ। गृहमन्त्रीज्यू अब भन्दै हुनुहुन्छ के छ भने त्यो रबि लामिछाने म हुँदै होइन, अब कस्तो
होइन, अर्काले लोनमा फेक एकाउन्ट क्रिएट गरेर मेरो नाममा लोन खडा गरेको हो, मलाई थाहा छ।
हो। त्यस कारणले चाहिँ के छ भने उहाँको तर्क छ, अब तपाईँले आइहाल्नुभयो, उहाँको तर्क के छ भने त्यो रबि लामिछाने मैले नागरिकता पनि के पेस गरेको छैन, केवाइसी फर्म पनि भरेको छैन, मैले सुन्नुहोस् यहाँ निवेदन पनि दिएको छैन, मैले ल्याप्चे नि लाएको छैन।
हो, ल्याप्चे हस्ताक्षर।
अब म यसलाई भनिदिन्छु, चोरी गर्न केही पनि चाहिँदैन, किनभनेदेखि चाहिँ त्यो सहकारीको के हुँदैन त नियममा छैन, उसले 2 करोड रुपियाँहरू लोन दिन सक्दैन। त्यो सहकारी भने के हो त भने जुन सहकारी सदस्यहरू छ त्यो भित्र के गर्ने त लोन दिने हो। त्यो सहकारी सदस्यभन्दा बाहिर गएर तपाईँ सहकारीमा जानुभयो भने उसले पहिला के भन्छ भने तपाईँ पहिला सदस्य बन्नुहोस् है, तपाईँ सदस्य बन्नुहोस् र सदस्य बने 3 महिना हुनुपर्छ, 3 महिना भएपछि तपाईँ लोन पाउनुहुन्छ, त्यही पनि सर्टेन हजारमा भन्दा बढीमा लोन दिन पाउँदैन सरकारीले, भन्नु भएन कि। अब यो त के त, यो पनि कम्युनिस्टबाट हो बा, घर घरमा रोजगारी टोल टोलमा सहकारी भनेर सुरु गरिया त के त एमाले सुरु गरिया हो। अनि गरिसकेपछि अनि उहाँले अहिले उहाँलाई त लाज लाग्नुपर्ने, त्यत्रो गृहमन्त्री म के होइन त भने मैले काहीँ पनि सही गरेको छैन। मान्छे घर फोर्न सही गर्नुपर्छ, नियमअनुसार बैङ्कमा हो लौ त बैङ्कबाट ल्यायो भने ठिक छ, के अरे मैले के गरेन त यो कुरो मान्छेले बुझेको छैन। अनि मान्छे भने कान्तिपुरसँग दुधिया छ, दुनियाँ गरेको छ, अनि भनेको छ मैले केवाइसी भरे पनि छैन। उहाँको तर्क गराए, मैले केवाइसी भरे पनि छैन, मैले निवेदन दिए पनि छैन, मेरो नागरिकता पेस गरे पनि छैन, मेरो नाममा त्यसै के त भनेदेखि चाहिँ खडा गरेर
फेक लोन क्रिएट गरियो
फेक लोन क्रिएट गरेर उहाँले केही नै गर्नु पर्दैन। उहाँ जुनको जुन टिभी थियो ग्यालेक्सी 4K TV, त्यसको के नेटवर्क त्यसको नाम चाहिँ नि गोर्खा मिडिया नेटवर्कमा त्यत्रो पैसा आएछ, उहाँ म्यानेजिङ डाइरेक्टर।
गोर्खा मिडिया।
आज पुलिस भन्छ को रबि लामिछाने साने, हेर्नुहोस्। अब आएर तपाईँ हामीलाई भए भए चाहिँ नि घिसारेर तानेर के गर्थ्यो त भनेपछि ती फुली पनि अब बेकार भयो पुलिसको, यहाँ पुलिस पनि बेकार भयो, पार्टी बेकार भयो,
होइन, रबि लामिछानेको तर्क र त्यहाँ देखिएको
है तर्कै होइन त्यो नुन चाहिँ। अब उहाँले भनिदिनु होला, उहाँले एउटा प्रोग्राम के चलाउनु, जनतासँग के भनी चलाउनुहुन्थ्यो सिधा गरेर अब भन्नु त्यो डमी लो भनिदिनुहुन्छ उहाँले, डमी थियो त्यो, म त्यो रबि लामिछाने होइन, ल प्रमाण गर, सरजमिन गर भनिदिनु थाल्नु भने के भन्नुहुन्छ?
सिधा कुरा जनता सर।
म त्यो रबि लामिछाने होइन, ल पुलिसले, अब पुलिसले त्यही भन्छ। अब अहिले आएर आइजीले आज मैले सुनिराखेको थिएँ एउटा कुन टिभीमा हो, ठाडो चाहिँ ऊ चाहिँ परेको छ अरे उजुरी, ठाडो उजुरी परेको छ, त्यो को रबि लामिछाने हो के त छान्न पर्ने छ अरे। भनिसकेपछि अहिलेको 20औं शताब्दीमा पुलिस आइजीको जवाफ हेर्नुहोस्, को रबि लामिछाने हो छान्नुपर्छ
होइन, ठेगाना थर पतन केही थर त आयो, पतन आएन।
होइन। त्यो मैले भने नि घर चोरलाई थोक घर ठेगाना लिएर आउँछ मान्छे, नागरिकता पेस गर्छ। एक त नागरिक के गर्नु भन्दा त्यो पेस गरिसक्यो त बैङ्क हो र त्यो जम्मै भयो नि। त्यो चाहिँ के हो त भने सर्टेन पिरियड एउटा गरिब जनताहरूको बिचमा, गरिब जनता बाख्रा पाल्न, कुखुरा पाल्न, साधारण कृषि गर्न, साधारण पसल चलाउनुको लागि सहकारी, कृषिमा उत्पादन चिजहरू बेच्दिन, त्यसको लागि सहकारी बन्या हो। त्यस कारणले के त त्यसको उद्देश्य त्यो थियो भने अब गएर 2 करोड 4 करोड रुपियाँ लिने त्यो दिनै मिल्दैन, अनि त्यहाँ निवेदन लिन्छ उसले, निवेदन लिएर दिन्छ, केवाइसी भराउँ उसको अधिकारै छैन केवाइसी भराउनलाई। केवाइसी भराउनु त्यो कसले सिकाइदियो, कुन चाहिँ वकिल लागेको छ यो भन्न।
होइन, जीबी राईका सारा बदमासीको ठेक्का मैले लिइदिनु पर्ने भन्दैछ नि त।
ए बाबु तपाईँ एउटा किन ए उहाँ चाहिँ नि के त भनेदेखि चाहिँ उहाँ जीबी राईसँग गला मिलाउनु हुने, उहाँ फुलको त्यो गुलदस्ता लिन हुने सँगै बसेर उद्घाटनको दिन जीवी राई अध्यक्ष म्यानेजिङ डाइरेक्टर भन्ने बित्तिकै गोर्खा मिडिया नेटवर्कबाट जति करोड आएको छ त्यो भागी भएन 15%को मालिक होइन। म्यानेजिङ डाइरेक्टर भने कहिले के त्यो प्रबन्धन निर्देशक भन्छ नेपालीमा। त्यसै मैले फेरि हेर्नु जस्ता जस्तै भने मलाई रविसँग कुनै म चिन्दा पनि चिन्दैन, बुझ्नु भएन कि मेरो कुनै दोष, तर म एउटा सच्चा नागरिक देशभक्त भावनाले यही देशले विश्वेश्वर प्रसाद कोइराला जस्तो गृहमन्त्री पनि पायो, यही देशले रबि लामिछाने जस्तो उसलाई एक मिनट अब के त उसले त हेर्दा हेर्दै के जे मन लाग्यो त्यही भन्न पाइन्छ, हुन्छ। म त्यो हुँदै होइन, फेक बनाइदियो। ऊ मान्छे को उसको फेक बनाउनु पर्ने? अहिले पो गृहमन्त्री भयो त, उसको फेक बनाइकन मान्छेले पैसा झिक्नु पर्ने किन? अर्कै हरि होइन, सुन्नु न, जीवी राई
त्यो जीवी राई भन्नेले त्यहाँ बदमासी गरेको हुन सक्दैन। जीवी राई भन्नेले बदमासी गरेर पैसा निकालेर
होइन, त्यो ऊ म्यानेजिङ डाइरेक्टर नि त रबि लामिछाने कुनै त्यो गोर्खा मिडिया नेटवर्क हो के होइन त, पिउन त होइन, पिउन होइन, त्यहाँको संवाददाता पनि होइन ऊ त के हो त भन्ने म्यानेजिङ डाइरेक्टर भनेको नेपालीमा प्रबन्ध निर्देशक। प्रबन्ध निर्देशकले के गर्छ त भने सम्पूर्ण कर्मचारीको तलब तोक्नेदेखि लिएर को गएर कसको इन्टरभ्यू कहाँ लिने भन्ने खटाउने चाहिँ प्रभु हो। त्यहाँ कति पैसा आयो भन्ने कुरा उसलाई थाहा हुँदैन, ए कसले ल्याइदियो अरे, म जीवी राई चिन्दिनँ अरे। त्यसो भन्दाखेरि अब अहिले आएर के त भने जम्मै न्यायाधीश ओलीजी महाराज त्यत्रो राष्ट्रिय नेता, त्यत्रो ओली बा, त्यत्रो राष्ट्रिय व्यक्तित्व के भन्नुहुन्छ भने उहाँ क्लिन हुनुहुन्छ, कसैले ठाडो आदेशमा दिँदै कति लाज हेर्नुहोस् त, दर्जा बचाउनको लागि। आज एउटा साधारण कृष्णप्रसाद भट्टराईले नेपाली काँग्रेस गणतन्त्रमा गयो भनेपछि आफूले जन्म दिए काङ्ग्रेसबाट राजीनामा गर्नुभयो, उहाँको व्यक्तित्व त घटेन। गणेश मानजीले पार्टी छोडिदिनु भयो, त्यत्रो मार खा गणेश मान त्यति गरेर जनतालाई रैतीबाट जनता बनाइदिए गणेश मानले छोडिदिनु भयो भनेपछि ओलीजीलाई अब कति वर्ष बाँच्नुहुन्छ उहाँ? साँचो कुरा साँचो नभन्ने, अब प्रचण्डको त कुरा छाडिदिनुहोस्, उहाँ त नाङ्गै भइसक्नु भएको छ। यदि नाङ्गै भएर उहाँलाई दशा नलागे भए कम्फोर्टेबल मेजोरिटीमा भइराखेको सरकार, उहाँले शेरबहादुरलाई काङ्ग्रेसलाई लात्ताले हिर्कायो भने उहाँले आफै लात खानुभयो। हेर्नुहोस्, अब उहाँको उम्किने बाटो के त छैन, आफैले खनेको खाल्टो
होइन, चिनले ब्याकअप दिइरहेछ त। चिनले हामी नेपालमा वामपन्थी शक्तिबीच एकीकरण भएको हेर्न चाहन्छौँ, स्थिर सरकार हेर्न चाहन्छौँ।
यो। अब त्यहाँका पनि हेर्नुहोस्, अब धेरै कुरा मलाई नसोध्नुहोस्, चिनकादेखि लिएर सबै यहाँ ओर्लिया छन् अहिले। अब यो चाहिँ के त भने यो युद्ध मैदान हुँदैछ चाँडै नि यो देश, यहाँ सबै आयो।
यो देश
अब अमेरिकन, चाइनिज, इन्डियनहरूको के त यहाँ सबै आछन्, तपाईँ सुन्दै जानुहुन्छ अब। र त्यस
होइन, मध्यपूर्वतिर बरु युद्ध होला होला जस्तो देखिन्छ।
है होइन, यहाँ अब के भयो त भने साँडा जुधै बाछ्या मेचाइ भन्छ हेर्नुहोस्। अब जनता के छ दिन प्रतिदिन के भयो त, दिन प्रतिदिन कङ्गाल भयो। जम्मै चाहिँ सुन्दाखेरि चाहिँ के त भने जम्मै चाहिँ नि न्यु रोडका सटरहरू चलेको छैन, बन्द छ।
बन्द।
बैङ्कमा पैसा लिने कोही पनि जाँदैन, किन उद्योग धन्दा त कोही पनि छैन। आज आएर के त खेतहरू जम्मै बाँझो छ, खेतहरू जम्मै बाँझो, उत्पादन केही पनि हुँदैन, कल कारखाना बेचेर खाइगए हेर्नुहोस्। र म अघि नै भने के त यिनले यो देश आफ्नो भन्दैनन्, यिनीहरू अर्का घर पसेको थिए लुटेर खाए हेर्नुहोस्। अनि नाम दिए के त राजाको, राजा निस्किसकेपछि आज हिजो यो चुरो कुरो टिभीमा ओमकार प्रसाद श्रेष्ठको इन्टरभ्यू आएको छ। अहिले उहाँ 84 वर्ष आउनुभयो, उहाँले त मृत्युदण्ड पाएको, पछि सर्वोच्चले के त गरे मान्छे उहाँले भनिदिनु भएको छ यो देश यदि बचाउने हो भने अब संवैधानिक राजतन्त्र हेर्नुहोस्, राजतन्त्र आयो भने यो देश बच्छ, नत्र अब के त यो बच्दैन है भनेर चाहिँ नि उहाँले पनि आज फरकास्ट गर्नुभयो है।
यसको अर्थ के अमुक देशले हेजेमोनी क्रिएट गर्छ अथवा यो भूभाग जमिन सबै बोकेर जान्छ त? संवैधानिक राज संस्थाको पार्टमा हेजेमोनी क्रिएट गर्छ भन्ने पार्टमा त छँदैछ।
होइन, त्यो हेर्नुहोस् अब के के क्रिएट गर्छ हेर्नुहोस्, बुझ्नु भएन कि जबै अर्का दासै हुनु परिसकेपछि उसले के गर्छ हेर्नु। फेरि नेपालको लागि कसैले के गर्ने होइन, आफू सेफ हुनलाई, किनभने यहाँ त जे पनि हुने हो, पैसा लागि तिनले जे पनि गर्ने भए, हतियार सप्लाईदेखि लिएर जे पनि गर्ने भइसकेपछि अब यिनीहरूलाई के विश्वास भएन त, यो नेपालका अहिलेको शासकप्रति यिनीहरूलाई के त विश्वास भएन हेर्नु। नभएपछि यिनीहरूले पनि अब स्थायी सरकार खोजे, अब खोज्ने सिलसिलामा अब यिनीहरूका के त भने गति हेर्नुहोस् है, प्रदेश हेर्नुहोस्, प्रदेशमा मारामार छ, रातभरि के त भने जाँडपानी चलेको छ, दुनियाँ छ, कसलाई को आउने, को मन्त्री को मन्त्री हुन्छ होइन, कुन योजना कसो गर्ने होइन।
कतिखेर को मन्त्री हुन्छ को हट्छ टुङ्गै छैन।
काठमाडौँ र बाहिर निस्किनुहोस् गन्तव्य स्थानमा पुगिँदैन, बाटो खनेर चौपट छ हेर्नुहोस्, बुझ्नु भएन। केही चिजले अब यिनीहरूलाई कसैले पनि छोएको छैन, यिनीहरू खालि के छ को कहाँ बन्ने कसो के गर्ने। अनि त्यसपछि एउटा मान्छे जब कि यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा गतिला मान्छे बसेका छन् भने, गतिला मान्छे सब बसेका छन् भने ती सबै लागेका छन् आफ्नो अध्यक्षलाई बचाउनु। के अरे भने गणतन्त्रमा छानबिन आयोग बन्नु हुँदैन अरे। के भने त्यो उसले भन्न माग गर्नुपर्ने, उसले भनिसकेपछि अब त्यो रबि लामिछाने त के त चाँडै नै उहाँको हुँदैछ हेर्नुहोस्। र उहाँले पार्टी खानुभयो, अब आफ्नो पार्टी पनि के त त्यस्ता तर्क हुन्छ ल भन्नुहोस् त कुरा जाने। रबि लामिछाने को को रबि लामिछाने अरे गृहमन्त्रीले भने मेरो फेक आइडी बनाइदियो उसले। अनि को त प्रबन्ध निर्देशक भन्दा उहाँले भन्नुहुन्छ अर्कै हो त्यो रबि लामिछाने प्रबन्ध निर्देशक त्यो
त्यहाँसम्म त विषय पुगेको जस्तो देखिएन, तर अब कुन रूपमा आउला एउटा विषय चाहिँ यहाँ
होइन। अब मान्छेले कुरा बुझ्दै गयो हेर्नुहोस्
दिपेश पुनलाई चाहिँ 4 लाख धरौटीमा रिया, त्यही सुप्रिम सहकारीको चाहिँ अध्यक्ष ओम गुरुङलाई चाहिँ
होइन, अब यो त गरिहाल्छ नि। अनि त्यसपछि उहाँले भन्नुहुन्छ ऊ बिरामी पर्छ अनि राज्यको करुणा हुन्छ भने छोडिदियो, सिद्धिको कुरा।
अन्तिममा केही सिप नलायो राष्ट्रपतिबाट।
ठ्याक्क हस्पिटल भर्ना गऱ्यो, एउटा डाक्टरले के गरिदिइहाल्छ त उहाँको सिरियस केस छ भनिसकेपछि अनि रविजी अन्तको गृहमन्त्रीले राज्यको कानुन हुन्छ भन्छ, नियम कानुन हुन्छ भन्छ, उहाँले के भनिदिनुहुन्छ राज्यको करुणा हुन्छ र त्यसै मर्न लागेको मान्छे छाडिदिनु पऱ्यो छोडिदिनु हो। त्यस कारण त्यही कानुनै दुईवटा छ भनिरहेको छु मैले यो देशमा यिनीहरूको हो सर्वसाधारणलाई कानुन।
यो देशमा भिआइपी र सर्वसाधारणलाई छुट्टा छुट्टै।
अहिले तपाईँ मलाई चाहिँ त्यो केस पर्या भए आज म यसरी गफ गर्न पाउँथेँ र खेमराज सेनाई को हो भने खोज्दै आउँथ्यो र। अब के त देशमा अर्थमन्त्री भएर बसिरहेको छ, को रबि लामिछाने थाहा छैन भनिसकेपछि अब जनता पनि मूर्ख हेर्नुहोस्, जनतालाई घाँस हाल्यो भन्नु भएन कि जनता त उठ्दैन, जनता रहन्छ। अब यसको मतलब के त भने नेसनल्ली होइन इन्टरनेसनली बदनाम, इन्टरनेसनली बदनाम भइसकेपछि अब तपाईँ के प्रेडिक्सन गर्नुहुन्छ, तपाईँ के मलाई सोध्नुहुन्छ, मैले के
संवैधानिक राज संस्थाको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि, अब राज संस्था नभइकन यो देश बस्दैन।
हो एकदम बच्दैन। अब यिनले त लुट होइन, सुन्नु न, राजाले लुट्दैन।
अनि राजालाई जुन शक्तिले हटायो
हेर्नुहोस् के रहेछ यता सुन्नुहोस् न, यहाँ फेरि मैले फेरि दोहोऱ्याएँ हेर्नुहोस्, यिनीहरू भन्दा त यिनीहरूमा त्यो निरङ्कुश मोहन शमशेर के रहेछ राष्ट्रिय रहेछ। हेर्नुहोस् उसले कुरा बुझिआएको रहेछ, बुझ्नुभयो त, मोहन शमशेर राष्ट्रिय रहेछ। किन राष्ट्रिय रहेछ? जतिखेर राजा त्रिभुवन गद्दी छोडेर इन्डिया गएको हो कि भन्नुहोस् त, एक प्रकारले पनि भाग्या भन्नुहोस् न, राति निस्किया मान्छे त भाग्या हो नि, भाग्या हो नि। उयो म चाहिँ स्कुलमा पढ्थेँ, एउटा इन्डियन बिचरा एउटा चाहिँ सरदार पनि पढ्थ्यो केटा, अनि दिउँसो स्कुलबाट हिँडेछ कि, अनि त्यसपछि सरले त किन भाग्या, दिउँसो भागे स्कुलबाट हिँडेपछि भाग्या हो नि, किन भाग्या भन्दाखेरि होइन सर म भागेको थिइनँ, म त बिस्तारै हिँडेको थिएँ है भन्थ्यो कि, म त भागेको होइन, म त बिस्तारै हिँडेँ सर भन्थ्यो है। त्यस्तै भने त्यो राजा त्रिभुवन एक प्रकारले भन्ने हो भने त उहाँले त गति छोडेर भागेको हो भने राति हिँडेको मान्छे त राति हिँडेर इन्डिया पुगेको मान्छे हो। भइसकेपछि त्यो बेलामा राणा त सर्वशक्तिमान थिए नि त, उनीहरूसँग मिलिट्री थियो, पुलिस थियो, सबै नै थियो। उनीहरू नै मृत्युदण्ड सुनाउँथे, उनीहरूले नै सर्वस्व गरिदिन्थे, उनीहरूले नै चाहिने मिलिट्री उनीहरू सबै कब्जा थियो। भएपछि अब आनन्द भयो है, यो संस्था भाग्यो भनिसकेपछि मै राजा भन्ने भए मोहन शमशेरले के हुन्थ्यो भन्नुहोस् त? मै राजा भन्ने अब सलामी दिनले सलामी दिन्थ्यो, तोप पड्काउनेले तोप पड्काउँथ्यो। अनि एक भाइलाई तिमी प्रधानमन्त्री म राजा भन्ने भए सलामी त पाउँथ्यो नि, तर उसले पनि आँट गरेन। हेर्नुहोस् राज संस्था भनेपछि त्यो 5 वर्ष सिगाने बालकलाई लिएर आएर के त श्रीपेच लगाइदिएर के गरिरहेको छ, राज्य टिकाएर छ। यदि मोहन शमशेर आफू राजा भए भए त्यो यो कन्ट्री उहिले जाने रहेछ। हेर्नु मोहन शमशेरले बुझेको कुरा यी गणतन्त्रवादी महानुभावहरूले बुझ्नु भएन है।
त्यति बेलाको र अहिलेको परिस्थिति फरक छैन
के परिस्थिति के फरक भयो त, त्योभन्दा बिग्रियो झन्
होइन? त्यति बेला ल मानियो सिक्किम मिलानदेखि अनेकन कुराहरू पनि जोड्दै गए होलान्।
होइन। त्यो बेला अब तुलनै आएन होइन। सुन्नु न, सुन्दै सुन्दै जाँदाखेरि अहिले के हो त्योभन्दा बर्बाद भयो त अहिले त, जहाँको त्यहीँ पुग्यो त अरे। बरु त्यो बेला स्ट्यान्डर्ड थियो त्यो बेलामा। अहिले म त पञ्चायतको विरोधमा बसी हिँडेको मान्छे, निरङ्कुश राजतन्त्रको जेल बसेको मान्छे अहिले प्रशासनमा भन्दाखेरि त्यो बेला के थियो, अमन चैन थियो यार, एउटा बोल्न पाइँदैन थियो, तर के खान पाइन्थ्यो नि त, मजा आशा खान पाइन्थ्यो।
आफ्नो अन्नले पुग्थ्यो, तेल आफ्नै बारीमा हुन्थ्यो, केही इम्पोर्ट गर्नु पर्दैन थियो। हामी एक्सपोर्ट गर्थ्यौँ, धान एक्सपोर्ट गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ, तोरी एक्सपोर्ट गर्थ्यौँ, काठ एक्सपोर्ट गर्थ्यौँ। इन्डियामा कलकत्तामा भोकमरी हुँदाखेरि दिल्ली गभर्मेन्टले 500 टन चामल किनेर यता के त भने लगाएको छ नेपालबाट। कोरियालाई हामीले के त मद्दत गरेका छौँ त्यहाँ अनिकाल पर्दाखेरि। जङ्गबहादुरले बेलायतमा चाहिँ समस्या पऱ्यो भने 10,000 पाउन्ड त्यतिखेर सहयोग गरेका छ। नेपाल त्यो हालतमा पुगिसकेको थियो। हेर्नुहोस्, सबै कुरा हामी एक्सपोर्ट गर्थ्यौँ, आज आएर इम्पोर्ट हेर्नुहोस्, कतिको प्याज रे, कतिको के रे, कतिको के रे, कतिको के रे, त्यही के त जम्मै खेती। अब यिनीहरूले त केही त्यो वातावरण बनाइदिएन। त्यो वातावरण बनाइदिने कसले? गभर्मेन्टका बस्ने मान्छेहरूले। अघि नै मैले के भने यिनीहरूले यी अर्का घरमा बसे भनेर लुटे, आफ्नो घर थाने भए लुट्दैन थिए। र त्यस कारण अब आएर के त भन्दै अनि यिनीहरूको के त अहिले पनि के त्यही लोसा ताने, को मन्त्री पनि, को मन्त्री, को मुख्यमन्त्री पनि, को प्रधानमन्त्री पनि है कि।
ल यिनीहरू त त्यही खेलमा लागे,
अनि अपराधमा मुछिया मान्छे पनि के त भने उनीहरूले चोखाइदिने ए हो है उहाँ पोखरा।
त्यो परिस्थिति देखियो। राजाको पाटोमा चाहिँ केही दिन यता जिल्ला जिल्लाका भ्रमण सुबा राजामा देखिन्छ, नयाँ सम्झौता नयाँ समझदारीमा जाउँ भन्ने कोणबाट मागेर काहीँ राज्य पाइएला। यिनले जुन हिसाबको जुन परिस्थिति सिर्जना गरेर नेपालबाट राज संस्था विदा गरे, अनि राजाले अब इच्छा राख्दैमा पूर्ति हुन्छ कि राजाले जनतालाई लु म आएँ, यो रोडम्याप रहन्छ, जनताले मलाई साथ दिनु पर्यो भन्ने कि, अथवा चुनावबाट दुई तिहाई दियो यो दलबाट चाहिँ हामी आयौँ अनि अनुमोदन गरेर यो गर्छौँ भन्ने कि, के हो त यो बाटो चाहिँ अब
होइन, राजा त बरु गणतन्त्रवादी रहेछन्, प्रजातन्त्रवादी रहेछन्। उहाँले त के त भने हेक्टिक नजाउँ, हेक्टिकै जानु पऱ्यो भने त यहाँ जे पनि हुन्छ, रक्तपात पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसै कारणले चाहिँ ऊ लेखनाथले लेखेको छ कि, बुझ्नु भएन कि, गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। त्यो समुद्र भद्रसमा हिँडिदिने हो भने कुनै सहर बस्छ? त्यस कारण उनले पनि के गरे भने अब आएर अझै भन्दैछन् के त भने बाबु एग्रेसिभ नजाउँ, इन्डाइरेक्ट भन्ने हो तिमीहरूको हातबाट चलेन है, मेरो हातबाट चलेन भने तिमीहरूले ल्याऊ मसँगबाट, मैले दिएँ खुरुक्क लाएर। अब आएर तिमीहरूको हातमा नचलिसकेपछि अब कहाँ के कमजोरी हो मिलौँ र जाउँ भने त्यति मात्रै हो। हेर्नुहोस् है, राजाको तर्क यो सम्मेलन भाषा हो।
राजाको तर्क? अनि राजाले इच्छा राख्दैमा उनीहरूले चाहिँ सर्लक्कै देला नि त। अब
नदी त हेक्टिकली जान्छ नि, कस्तो कुरा गरेर दिन त किन दिन्थ्यो नि, यस्तो लुटेर खानु पाइरहेछ किन बाबा? राजाको कुरा किन आज
एउटा परिवार थपना गर्न सकिँदैन, एउटा माली ल्याउन सकिँदैन, गणतन्त्रका विकल्प छैन, यी तर्क गर्दैछन्।
होइन, त्यो त प्रसव वेदना लागे स्वास्नी मान्छेले जे पनि भर उडाउँछ कि, त यिनीहरूलाई प्रसव वेदना लागेको थियो। र आज किन बाबा यिनीहरूले हुर्काएको होइन ऊ चाहिने त्यो चाहिने दुर्गा प्रसाई, हेर्नुहोस् त, त्यसको किन ज्ञानेन्द्रको कुरा किन गर्नुहुन्छ? आज दुईटाको कम्पिटिसन चलिरहेको छ नि, ज्ञानेन्द्र कि ज्ञानेन्द्र जाँदा भिड हुन्छ कि दुर्गा प्रसाई जाँदा भिड हुन्छ? तपाईँले हिजो इलाममा देख्नुभयो, दुर्गा प्रसाईले एस्कर्ट गर्ने 125वटा त 150वटा गाडी थियो। त इलाम जस्तो ठाउँमा हेर्नुहोस् त्यहाँ भिड
दुर्गा प्रसाई इलाममा पुगेर नो भोटका तर्कहरू दिएर सुँगुर लगेर के खालको चाहिँ त्यो अभिव्यक्ति पनि त्यही खालका छन्।
कति होइन हो, त्यही कति कत्रो तालु आयो। यदि यिनीहरूले चाहिँ अमन चैन गरा भए दुर्गा प्रसाईले हिजो ढुङ्गा खान्थ्यो खाँदैन थियो भन्नुहोस् त। त आएर हामीलाई चाहिँ यत्रो भान्ने, त आएर यत्रो राम्रो शासन भएन कुशासन देख्ने, तेरो यहाँ फटा सुँगुर लिएर हिँड्ने त भने हान्छ हान्थ्यो ढुङ्गा। कत्रो प्रतिबद्धता छ, कत्रो मान्छेले कत्रो कत्रो हेर्नु चाहिने आक्रोश रहेछ मान्छे। यो कुरा त प्रत्येक राजनीति गर्ने मान्छेले बुझ्नुपर्ने हो। अब हामीलाई जनताले छोडे, हामी एक्लै पऱ्यौँ भन्ने कुरा यिनीहरू ननिदाउनु पर्ने हो। हेर्नु चाहिने अहिलेको नेताको तपाईँ र मेटेरियल भने के भन्नुहोस् त? कारखानाको र मेटेरियल उखुको, चिनीको र मेटेरियल उखु भने जस्तै नेताको र मेटेरियल के? जनता। जनताले छोडिसक्यो कि जनता कि राजा ज्ञानेन्द्रको पछि लाग्यो कि जनता दुर्गा प्रसाईको पछि लाग्यो, तैपनि यिनीहरू के त एउटा व्यक्तिको र यिनीहरू कम छ। अब अहिले आएको त्यो अपर हाउसमा ल्याएको थाहा तपाईँलाई थाहा छ? ओलीको साली, बुझ्नु भएन कि?
अञ्जन शाक्य
साली। त्यस कारण यिनका साली ससुरा घरपट्टि भन्दा त कोही आउँदै आउँदैन। यिनीहरू नारा दिन्छन् जनताको लागि भन्छन् यिनीहरू। त्यो जनताले हेरेको छैन।
तपाईँलाई थाहा थियो, अहिले तपाईँ जस्तो पत्रकारले त्यो आउनेको हो भन्दा अरूको आयो, तपाईँको साली आयो, मेरो साली आयो, अध्यक्ष को भन्दाखेरि पुष्पकमलको भाइ, पुष्पकमलको भाइ। यति गर्दा के त भने त्यो यिनीहरूले मनोनित गरे लुटा खैँचाडी गरौँ, खैँचाडी बजाइराखेको छ भनिसकेपछि अब तपाईँ भन्नुहुन्छ अनि यिनीहरूलाई त के त यो त सबैजना यिनीहरूलाई थाहा छ, अनियमित त भन्दा केही पनि गरेको छैन, राम्रो काम त जो पनि के छ भने अपराधले मुछ्या छ। र त्यसमा मैले त के भन्ने गरिरहेको छु भने अब त यिनीहरूले युज गरे झन्डा धुनुपर्छ भन्नुभयो त। युरोपमा एउटा कन्ट्री थियो भन्नुभयो भने के झन्डा धौ यिनीहरू सुरु भएको थियो भन्नुभयो भने अब त के गर्नुपर्छ त यिनीहरूले युज गरेका झन्डा मुनि बसेर लुट्न पाइँदैन। त्यो लुटिसके झन्डाको बेइज्जत भयो, झन्डा बेइज्जत भएपछि अब झन्डा डिटर्जेन्टले धोएर मात्रै के त काम गर्नुपर्छ। यो स्थितिको सिर्जना कसले गर्यो? गृहमन्त्री अब चारैतिरबाट पेलिसक्यो। गृहमन्त्रीजी भन्नुहुन्छ के त छानबिन समिति बन्नु हुँदैन। ल मैले केही गरेकै छैन, छानबिन समिति बन्नु हुँदैन। त्यो फेक आइडी मेरो बनाइदियो। अनि आइजी भन्नुहुन्छ त्यत्रो त्यत्रो त्यहाँ फुली लाएर त्यति ठुलो आइजी भए मान्छे, कठैभरि घुम्ने मेचमाथिको अन्धो मान्छे, उहाँले भन्न थाल्नुभयो के त रबि लामिछाने ठाडो छ, तर को रबि लामिछाने भने ओतन खुलिया छैन, ओतन खोली ओरी चोर्न जान्छ भने।
होइन, अब यो मानियो
गोर्खा मिडिया नेटवर्कमा 20 करोड रुपियाँ आइसकेपछि ऊ म्यानेजिङ डाइरेक्टर त्यसै अपराधी भइसक्यो नि। त्यसमा पनि के त भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको उसमा चाहिँ नि रजिस्ट्रार कार्यालयमा 1 करोड 40 लाख बुझी भनेर ल्याएको के त त्यो पनि के उहाँ हो
होइन, त्यो त स्विट सेयर हो रे त, त्यस विषयमा त योभन्दा अगाडि नै आइसक्यो त विषय।
होइन स्विट सेयर भन्ने मलाई पनि थाहा छ, मैले उद्योग गरेको छु। स्विट सेयर भन्ने के छ भन्नुभएन कि भन्नुभयो भन्नेहरू गरे नि, म पनि मैले पनि उद्योग गरेँ हो, मैले पनि पैसा लगाएको होइन भन्नुभयो त। मलाई पनि त्यस्तै सेयर दिएको थियो है, तर म चाहिँ के त भन्दैन चाहिँ नि त्यस्ता ऊ भावनाले सुन्नुहोस् यहाँ कुरा, सेयर दिएको थियो, मैले पछि कम्पनी छोडेँ बुझ्नुभयो त। कम्पनी छोड्दाखेरि मैले त्यो सेयर काट्न बिर्सेछु। कम्पनी रजिस्टर कार्ड जस्तो भइसकेपछि पछि त्यो कम्पनीले केही गरिदिइसकेपछि मैले 4 करोड रुपियाँ मैले पेनाल्टी चुप लाएर बसेका मान्छेले तिरेको छु। होइन भन्ने होइन भन्दै मिल्दैन कि मैले गल्ती गर्नु हुँदैन, मलाई हो मैले पैसै नराखिकन म उदाहरण छु, मलाई सेयर दिएको थिएँ, एउटा ठुलो कम्पनी थियो, मलाई सेयर दिएको थिएँ, मैले त्यहीबाट मलाई चाहिँ मेरो फलिफाप पनि भयो।
तपाईँले
पछि गएर म चुनाव लड्न थालेँ, दुनियाँ गर्न थालेँ।
बिर्सिनुभयो।
होइन अब मैले भन्ने ठाने त्यो मेरो प्रोसेसै थाहा थिएन, त्यो आन्तरिक कुरा भयो, आन्तरिक म्यानेजरिङ भयो, सही गरी हिँडेँ म, आफ्नो सेयर नै हिँडेँ। तर एउटा कम्पनीमा म डाइरेक्टर रहेछु, त्यो कम्पनीले केही गल्ती गर्दैछ, त्यसमा मेरो काहीँ पनि सही छैन, हेर्नुहोस् काहीँ पनि सही छैन भन्दाखेरि एउटा त्यस्तै केसमा म छोडेर घरमा बसेको मान्छेले अब मैले भन्न कागजमा मेरो नाम छ हेर्नुहोस् भनेपछि त मलाई थुन्छ, मैले के अरे त 4 करोड रुपियाँ मैले पेनाल्टी तिरेँ भन्नुभयो त म हेर्नुहोस्। अनि अब रविजीलाई केही पनि थाहा छैन, त्यस्तो कसैले जेन्टलम्यान सेयर दियो, किन सेयर लिने गए, किन म्यानेजिङ डाइरेक्टर भएको भनेपछि उहाँलाई केही नै गर्नु पर्दैन। के को गोरा त्यो मिडिया नेटको जति लोन आएको छ नि त्यो जम्मै सहकारीको आउँछ। अहिले हेर त्यो मिडिया नेटवर्क नै भद्रगोल गर्न खोलिया रहेछ, त्यो भद्रगोल सिद्धिएपछि बन्द भयो नि त, राम्रो नोसनले त त्यो खोलिया होइन रहेछ।
त्यसमा एउटा विषयलाई यसरी हेर्न सकिँदैन। ल मानौ रबि लामिछानेले लोन लिएका छन्, लोन लिएका छन् भने लोन असुलका प्रक्रिया होला, एउटा पाटो होला मानौ।
अनि त्यसलाई अपराध
त्यो छैन भने मानौ देशभरका सहकारी चाहिँ रबि लामिछानेकै कारणले बदनामित भयो भनेर किन?
अन्त केही पनि नजानुहोस् तपाईँ, भन्नु भएन कि जब म जुन कम्पनीमा जो मान्छे प्रबन्धन निर्देशक हुन्छ त्यो कम्पनीमा आएका लोनहरूको जम्मै लिएबल त्यो प्रबन्धन निर्देशक हुन्छ, अध्यक्ष र प्रबन्धन निर्देशक हो मेन। जीबी राई अध्यक्ष भयो म त्यसको जिम्मा लिन्छु भन्ने नि, यो त के त भनेदेखि चाहिँ गोठाला गाईमा झगडा भए जस्तो भयो त अहिले, तेरो गाई म छुट्याइदिन्छु भने तेरो बाख्रा म छुट्याइदिन्छु भनेर झगडा गरे जस्तो के त। उसलाई थाहा देशको चाहिँ नि बदमासी गर्नेलाई मैले जिम्मा लिन्छु भन्नु पनि हो नि। अनि चाहिँ नि ओली र प्रचण्डजीको त कुरै भएन, उहाँ बिचराको उहाँलाई दाग लागेरै आउनुभयो मान्छे। ओलीजी मिस्टर क्लिन भने मर्ने बेलामा उहाँ पनि के त क्लिन भनिसकेपछि रबि लामिछानेले के गर्नुभयो, यो गणतन्त्र भन्ने नै फटाहरूको जमघट हुने, अपराधीहरूको जमघट हुने थलो रहेछ भनेर गणतन्त्रै खाइदिनु भयो उहाँहरूले। अब त्यस कारण अब पार्टीप्रति विश्वास जनताबाट हरायो। अब यहाँ यो देशमा राजा महेन्द्रले 2017 सालमा एकतन्त्रीय शासन पो राम्रो रहेछ भन्न थाल्यो मान्छेहरूले, बुझ्नु भएन कि।
अब एकतन्त्रीय शासन पो के रहेछ त राम्रो रहेछ भनेर चलिराखेका सदन एउटा चाहिँ के त भने छानबिन समिति गठन गरिदिए भए, उच्चस्तरीय छानबिन समिति गठन गरिदिए भए गरेर अर्को बाटो हेरेर सदन बन्द गरिदिने भन्नु भएन कि। घरमा बसी चाहिँ राखेको छ, ऊ एउटाले चाहिँ के त भने गौँथलीले दुःख दिएछ घरमा, गौँथलीलाई आगो लाउँदाखेरि घर सल्केछ कि खाइसी गौँथली भन्थ्यो अरे है कि, गइसक्यो आफ्नो घर।
आफ्नो घर गइसक्यो।
त्यो के त भने सदन भने के हो त भने राज्यको घर हो, ऐन कानुन नियम बनाउने ठाउँ। एउटा रबि लामिछाने बचाउन, सत्ता बचाउनुको लागि एउटा रबि लामिछानेले जाँदाखेरि त उसको 136 हुन्छ, 37 चाहिने, 106 त्यो बचाउनुको लागि चाहिने त्यो छानबिन समिति प्रजातन्त्रमा मल्टी पार्टीमा छानबिन बरु पञ्चायतमा नि बन्थ्यो त्यस्तो आयोगहरू नि, छानबिन समिति नबनाएर सदन बन्द गरिदिने निर्लज्ज सरकार भएको ठाउँमा अनि अध्यादेशले देश चलाउँछु भन्ने ठाउँमा यहाँ कुनै ऐन तपाईँ भन्नुहुन्छ फलानु पुनलाई चाहिँ सिटीमा छोडिदिन्छ। अब हेर्दै जानु होला, अब ऊ उसमा बस्छ हस्पिटल, अनि मान्छे डाक्टरले सिफारिस गरिदिन्छ, न त फेरि डाक्टरको ज्यान जान्छ फेरि। यो त डन फिल्म हेरे जस्तो भयो हेर्नुहोस्। अनि गइसकेपछि अनि करुणा हुन्छ देशको भने छुट्छ त्यो। कानुन दुईवटा छ, उसको हेऱ्यो उसको भनेको छ, उसको भन्दा उसको ठुलो, उसको भन्दा उसको ठुलो भए हुनाले अब यहाँ तात्विक केही पनि छैन हेर्नुहोस्।
होइन, यहाँ मैले अघि एउटा जुन प्रश्न खडा गरेँ नि कि राजाले राज संस्था चाहिँ नि ल समझदारी गरौँ भन्या भरमा 62-63मा त्यत्रो आन्दोलन गरेर माओवादीले त्यत्रो जनयुद्ध गरेर भन्छन् उनीहरू, त्यसरी राजालाई विस्थापित गर्नलाई देशी विदेशी जो जो लागि परे ती सबै लागि परे गरे। अनि अहिले राजाले भाषण गरे भएर उनीहरू सर्लक्कै राज संस्था फर्काउँछन् भने
नेपाली जनताले राजा फालेकै होइन,
अब जसले फालो त्यसले त चाहेको छैन होला नि त राज संस्था ल्याउन।
होइन। अब त्यसले चाहिँ चाह्यो यो पो यो त फटाहरूको ग्रुप रहेछ भने त्यसले त बुझ्यो हेर्नु कुरा। यिनीहरूले भन्ठानेको थियो राजाले जहिले पनि विश्वेश्वर बाबुले, जुन विश्वेश्वर बाबुलाई भइराखेको प्रधानमन्त्री कु गरेर 8 वर्ष जेल हाले विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के भने संविधान राजतन्त्र चाहिन्छ किन भने रहेछ, उसले बुझाएर रहेछ नि त। नेसनलिस्टले बुझ्छ हेर्नुहोस्, नेसनलिस्ट मान्छेहरूले बुझ्छ। किनभने अनि उहाँले जहिले पनि के भन्नुहुन्छ भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता हो भने देश रहँदैन है। जहिले पनि विश्वेश्वर बाबुको थ्योरी। र त्यहाँ राजाले दलाली गर्दैन, राजा जनतापट्टि उत्तरदायी हुन्छ, राजाले जहाँ पाए देश ऊको लागि उसले सही गर्दैन, किनभने त्यसलाई भेट्नै सकिँदैन। र राजा किन चाहिन्छ भनेपछि त्यो कुनै कुरा हामीहरूलाई कुनै ठाउँमा आफू चित्त बुझेको छैन, सही नगरी नगहुने भयो इन्टरनेसनली भने पनि ए राजालाई सोध्छु है भन्ने त्यो गार्जियन संस्था त्यो चाहिन्छ यसो भनेर चाहिँ विश्वेश्वरले। अघि नै मैले के भनेँ भने यो चिजहरू छोडेर आफ्नो खुट्टा अब त्यो विदेश शक्तिले के सम्झ्यो भने राजाले यसो पनि मान्दैन त्यसो पनि मान्दैन, उनीहरूलाई इजी के हुन्छ यसलाई फ्यालिदिनु पायो भने त, यसलाई फ्यालिदिनु पायो भने त भनेर उनीहरूले के गरे त 12 बुँदी ल्याए हेर्नुहोस्। लाउँदाखेरि त्यहाँ चाहिँ कस्तो घटना घट्यो भने एउटा बुढी कहाँ दुईवटा नोकर बस्दो रहेछ हेर्नु, दुईवटा नोकर बस्दो रहेछ। बुढी सबेरै 4 बजेपछि कुखुरा कराउने, कुखुरा कराइसकेपछि बुढी उठ्ने। अब जाडो महिना त बर्बाद भयो भाइ, अब त चाहिँ के त भने बुढी उठिहाली। यो जाडो महिना 4 बजी के गाई जात्रा भएपछि त्यो दुईवटाले कुरा गरेछन्। अब यो कुखुरा मारिदिनु पायो भने त बुढी सुते सुते हुन्थे भनेपछि दुईवटाले मिलेर कुखुरा मारेछन् के। भोलिपल्ट बुढी जतिखेर पनि कराउन थाले, बाह्र नि एक अनि घर छोडेर हिँडेछन् कि। त्यस्तै विदेशीको पनि प्रेडिक्सन बेलुका आयो हेर्नु, बुझ्नु भएन कि। अनि भनेपछि अब विदेशी यो के भयो त भनेदेखि चाहिँ नि यिनीहरूले त अब झन् भद्रगोल हेर्नुहोस्, पैसा मान्छे पो आए, शासक त आएनन्, नासक आए हेर्नुहोस्, शासक त आएर नासक आयो हुनाले अब यिनीहरूले आजित भएर के त भने अब विदेशीहरूको दिमागमा के पऱ्यो भने बरु एउटासँग त डिल हुन्थ्यो, एउटासँग डिल हुन्थ्यो, एउटा स्थायी संस्था थियो हेर्नुहोस्। राजा हटेर अस्थायी संस्था राष्ट्रपतीय संस्था ल्याए, राष्ट्रपतिबाट राम्रो काम भयो त अब राजाले गरेको त बरु राजा ज्ञान वीरेन्द्रले तपाईँको नागरिकता विधेयक के त सदनबाट पास भएर जाँदाखेरि सर्वोच्च सोधेको छ हेर्नुहोस्। ऊ रामचन्द्र पौडेलजी जो अब आज राष्ट्रपति हुनुभयो, उहाँले चाहिँ के त भनेदेखि चाहिँ नि प्याड फेर्न नि भ्याउनु भएन। जब संविधानमा प्रष्ट व्यवस्था छ के त भने एउटा सदनले नबोकेको चिज त्यहाँ नभएको अर्को सदनले त्यसको के गर्दैन त, जिम्मेवारी लिँदैन भने चिजलाई लिएर एकतिर विद्यादेवी भण्डारी राष्ट्रपति, अर्कोतिर अग्नि सापकोटा सभामुख भनेर ठाउँ बिचमा सही गरेर सजेस्ट गर्नुभयो नि। राजा भए त गर्दैन थियो, त्यो मरेन गर्दैन थियो। त्यहाँ तुलनात्मक दृष्टिकोणमा मैले पनि फेरि दोहोऱ्याएर के भने यदि यो राज्य रहने हो भने यहाँ कुनै पनि हालतमा संवैधानिक राजतन्त्र हुनुपर्छ, त्यो त्यति मात्रै हो, अब उपाय केही पनि छैन। र यिनीहरूको बुद्धि जान्ने हो भने गोलमे जुन राजा ज्ञानेन्द्रले जुन मर्जी भएको छ, जुन हुकुम भएको छ भन्छु म त, भएको छ, त्यो चिजहरू चिन्तन र मनन गरेर के भने हो भनेर यिनीहरू अझै हेक्टिक। अब यिनीहरूले भाषण गरे कसैले नि पत्याउँदैन हेर्नुहोस्। अब यिनीहरू फटा ओलीजी जति फलाएको हुन्, उहाँ डिप्ट्रोइड भएर जानुभएको छ। उहाँको जुन भाषणहरूको ओजमा मान्छे हाँस्ने थियो नि, त्यस कारण उहाँको पनि अब सिद्धे छ हेर्नुहोस्। होइन, अर्काले सिद्ध्याउँछु भन्दा आफै सिद्धियो, बुझ्नुभयो भने। त्यस कारण अहिलेको परिस्थिति भनेको तरलतामा गएको छ, अहिले भ्याकुम क्रिएट भएको छ, एनी मोमेन्ट यहाँ जे पनि हुन्छ हेर्नुहोस्। अब विदेशीका सारा एजेन्सीहरू यहाँ उत्रिएका छन्, चाइनिजका प्रतिनिधि, अमेरिकनका प्रतिनिधि, इन्डियाका प्रतिनिधि जम्मै आएको छ यहाँ, एकपछि अर्को अर्कोपछि आएपछि उनीहरूले वाच गर्यो। अब
लगानी सम्मेलनलाई आएका होलान् नि त,
लगानी समय हेर्दै जानु, यो अब अवस्था लगानी गर्छ कसैले? जुन ठाउँमा स्थायी गभर्मेन्टै छैन, जुन ठाउँमा सदन छैन, जुन ठाउँमा गृहमन्त्रीलाई चार्ज राखिराखेको छ, ल एन्ड अर्डर कायम गर्ने गृहमन्त्री, छानबिन के विश्वले हेरेको छैन, गणतन्त्रमा छानबिन समिति नबनाएर सदन बन्द गरिदियो भन्ने कुरा नि, र अध्यादेशबाट देश चलाउँछु भन्ने कुरा गऱ्यो भने विदेशलाई थाहा छैन, यो ठाउँमा अनि लगानी आउँछ तपाईँको। त्यसै जम्मै नाटक हो हेर्नुहोस्, आउँदैन। अब कहाँ आउँछ? त्यसै उनीहरूको पैसा ल्याएर के फालिदिने हो र, के पैसा छाप्ने हो र? नोट त त्यसरी आउँदैन त, उनीहरूले जाँडो उनीहरूले त ब्याज तिर्नुपर्छ नि। त्यहाँ यी सबै चिजहरू जनतालाई पनि झुक्क्याउन सक्छ कि भनेर लागेका छन्। तर तात्विक अब के त यहाँ केही छैन, शून्य भ्याकुम हेर्नुहोस् क्रिएट भएको छ। यदि नेपालीले मुक्ति पाउने हो भने,
के गर्नु पर्यो?
मुक्ति पाउने हो भने अब सडकमा आउनुपर्छ।
सडकमा त आयो त, राप्रपाले आन्दोलन गर्यो, सडकमा आयो, बिचरा एकजनाले ज्यान गुमाए, तत्पश्चात ऊ चाहिँ नि थाको।
होइन, राप्रपाले बिचरा आन्दोलन त गर्यो होइन, उहाँको जनआन्दोलन भन्नु उहाँहरूले, उयो साँगामा कति मिठो दही चिउरा भने चाहिँ एउटाले नि तपाईँले खायो भने खाएको देखायो भन्थ्यो अरे। त्यस्तै भने जस्तो उनीहरूले पनि काङ्ग्रेस कम्युनिस्टले गरेको जनआन्दोलन मान्छे आफ्नो मान्छे पुलिसले आँसु ग्यासमा पर मृत्यु भइसक्दा यिनीहरू वक्तव्य निकाल्दैन। अब त प्रजातन्त्र गयो नि, विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए प्रजातान्त्रिक संस्था नेपाली काँग्रेस, नेपाली काँग्रेस त्यत्रो मान्छे मरिसक्दा एउटा वक्तव्य दिँदैन हेर्नुहोस्। भनेपछि अब कहाँ पुग्यो? अब यहाँ के बाँकी छ? प्रजातन्त्र बाँकी छ? प्रजातन्त्र बाँकी छैन, कुनै तन्त्रै बाँकी छैन। अब यहाँ भद्रगोल तन्त्र है। त्यस कारण यो डेमोक्रेसी होइन, फेरि मैले दोहोऱ्याएँ, यो क्लिप्टोक्रेसी।
अनि राप्रपाको बरु अहिले टसल परिरहेछ बालेन शाहसँग त्यो 222 रुपियाँको इट्टामा।
के मतलब आयो त्यो भने के छ नि होइन।
अब त आन्दोलन गर्नेले सरकारी बाँकी सर असुल उपर गर्ने गृहमन्त्रीले भनिसक्नुभयो।
अब उहाँले अब उहाँको पनि कति दिन हो थाहा हुन्छ नि त, अब बिस्तारै थाहा हुन्छ होइन। अब त्यो त के त भनेदेखि चाहिँ नि ऊ एउटा सियाल गएर के त भनेदेखि चाहिँ कहाँ गएर रङको पोखरीमा डुबेछ, अनि आउँदाखेरि त म बाघ भएँ भन्थ्यो अरे के, पछि पानी पर्दा फेरि स्याल। त्यस्तै अहिले रविजीको पनि गृहमन्त्रीको त्यो यताउति गार्डको फुर्ती छ हेर्नुहोस्, तर चारैतिरबाट उहाँलाई घेरिसक्यो, उहाँ कहीँबाट पनि उम्किनुहुन्न। अब भन्नु भने कि अरबौँ जुन जनताले मार्छ हेर्नुहोस्, अब नि जुन जनता पऱ्यो जसले खान पाउने नपाउने भयो हेर्नुहोस् नि, 15-20 अरब रुपियाँ के त भनेपछि एउटा अध्यक्ष एउटा म्यानेजिङ डाइरेक्टरले, अनि उसलाई थाहा छैन त्यो फेक रविले मैले कहीँ सही गरेको छैन, चोरलाई सही गर्छ
मलाई थाहा नै छैन भन्ने तर्क आयो।
बिचरा कठैभरि चाहिँ भने नि बच्चाले भने जस्तो। अब एउटा फैलिने कुरा छ, हिजो मात्रै आएको छ एउटा नानी बिचरा चाहिँ नि 7-8 वर्षको उमेरमा आफ्नै आफन्त दाजुपनले बलात्कार गरेछ कि, गरिसकेपछि उनले भनिन् कि मलाई त्यो बलात्कार भनेर थाहा भएन, के गरे होला भन्ने थिए, यो त यस्तो पो रहेछ भनेर उनकै मुखबाट आएको थियो हिजो भने थियो। उनलाई त्यो थाहा नै छैन रविलाई बिचरा, थाहा नै नभएको त्यो डिबिआई जम्मै सिद्ध्याइदिएछ बिचरा। उसले तलब मात्रै ल्यायो, पद सेयर मात्रै ल्यायो, तलब मात्रै ल्यायो 5-10 लाख रुपियाँ, त्यस्तो सानो कुरा बिचरा थाहा नै छैन गृहमन्त्रीलाई। यो चाहिँ फटाएछ, यो कान्तिपुर पनि फटा, जम्मै फटा हेर्नु लागेका छन् यसलाई जोगाउन। फेरि इन्टरभ्यू दिनेहरू हात धोरो लागेका छन्, वकिल साहबहरू चाकरी गर्दैछन् है।
तर त्यो पार लाग्दैन। हेर्नु, अपराधी चाहिँ बाउ भए पनि जोगाउनु हुँदैन।
त्यसो भए अबको देशको परिस्थिति के हो?
अबको देशको परिस्थिति नोबडी can C, कसैले के भन्नै सक्दैन। देश तरलतामा गएको छ, बुझ्नु भएन। चाँडै नै टुङ्गो लागेन भने फेरि मैले दोहोऱ्याएँ, 1 2 3 यो देश अब के त रहँदैन।
त्यो टुङ्गो लाग्ने भनेको चाहिँ राजा सहितको एउटा
राजा सहितको अब यिनीहरूको बुद्धि पोल्याएर अब गोलमेज सम्मेलन गरेर राजा सहितको अब त बोलाउनु पर्यो, ज्ञानेन्द्रले आह्वान गर्ने, यिनीहरूले आह्वान गर्नु पर्यो भने गाडी चलाएर हिँड्दाखेरि पनि आफूले चाहिँ दौडाउन सकेन पछाडिकाले पास दिन्छ कि। यिनीहरूले महसुस गर्नु पर्यो हामीले सकेनौँ भन्ने। नसकिसकेपछि यदि देश बचाउने हो भने यिनीहरूको सद्बुद्धि आओस्, भगवान्ले सद्बुद्धि दिउन्, अझै के हुन सकिन्छ। नत्र भने अब के छ, हामी भूतपूर्व नेपाली हुन्छौँ, त्यही हो,
भूतपूर्व नेपाली
नेपाली होइन्छ। यस्तो तालले देश रहँदैन। हेर्नु,
संयुक्त राष्ट्रसङ्घ लगायतका विश्व बजारका अन्य शक्तिशाली राष्ट्रहरू पनि छन्।
जे आयो भने के गर्नुहुन्छ? क्यान्सरको फोर्थ स्टेजको औषधि के त अहिलेसम्म कुनै पनि डाक्टर फेरि पनि त्यो निको पार्दैन, हेर्नु, मर्छ मर्छ। त्यो फोर्थ स्टेजमा पुगेको छ यो अहिले, त्यो अवस्था छ। अब आज आएर जुन रविको मैले कुरा गरिदिएँ, अब कति गाली खाने हो मैले, फेरि दलालहरू लागेका छन् फेरि है। अरू एउटा बिचरा नानीको त्यो आएको थियो, आजको प्रेसले दिएको थियो नि, एउटा के बाघ भने त स्याल पो रहेछ भने त्यतिले भनिदियो अरे उसले, उसलाई मन पनि ननभेज के त गाली आयो भनेर आजको प्रेसले के त त्यो केटी नि बोलायो है, त्यो भक्तपुरतिर को रहेछन् बिचरा। अनि उनलाई पनि के भयो त भने म त उनीहरूले गरेको गालीबाट मेरो आमाको मुड भो आएर नि अब प्रजातन्त्र अरे। त्यस कारण त्यो त यस्तो पार्टीको त्यो घन्टी भन्ने त अलिकति। अब त्यो मैले आज जुन कुरा गरिदिएँ, अब मैले त केही पनि नबुझिया हुन्छु भन्नु होइन, म पनि भेस्टेड, कसले कति पैसा खुवायो भनेर खेमराज सेनाले भैँसी अब धारा प्रवाह त मैले कमेन्ट हेरे हुन्छ, दलाल बुढो
अनि कमेन्टसँग डराएर अन्तर्वार्ता दिने हो र? अन्तर्वार्ता त आफ्नो विचार राख्ने, समाजलाई गाइड गर्ने हो नि।
आफ्नो विचार राख्ने हो है है। अनि कोही उफ्रिया छन् अन्तर्वार्तै दिँदाखेरि लौ त रविलाई छोस्, कोही वकिल आएछन् रवि जेल पर्दै पर्दैन, यी सबैले जेल हाल्ने हुन्थ्यो।
सबैको ग्रान्ड डिजाइनमा सारमा रवि छन्।
हो त्यो भन्नेहरू रविका शत्रु है। र त्यस कारण म अब कसैलाई गाली गर्दिनँ, ऊ नै हेर्नुहोस् आफ्नो औँलाले अर्कालाई यसो गर्दा तिनवटा आफू फर्किन्छ। हेर्नु, रविजी मिस्टर क्लिन भए अमेरिका कतिवटा ठाउँ पैसा तिर्ने छ भने आइराखेको थियो त्यो टङ्क ढकाल भन्नेले होइन, अब त्यो पनि छ फेरि। र त्यस कारण जे होस् राम्रो होस्, सद्बुद्धि आओस्। मैले त राम्रो कुरा गरिदिया हो। अपराध कसैले नछोपौँ, अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो। अहिलेको परिचय ओली प्रचण्ड जम्मै अपराधी, किनकि अपराध छोपिराखेका छन्। एउटा छानबिन आयोग प्रजातन्त्रमा के खोजिआयो भन्दा उच्चस्तरीय छानबिन आयोग गठन गर्नै हुँदैन अहिले त्यो त। उहाँ जस्तो मिस्टर क्लिन, उहाँ मिस्टर क्लिन कहिले हो? 21 सिट उहाँहरूले हेरे मिस्टर क्लिन हो कि के हो भन्ने कुरा त्यो 21 सिट नहुने भए थाहा हुन्थ्यो। अनि रबि लामिछानेको ओतन सोतन पनि यहीँ पत्ता लाग्थ्यो। त्यो यस्ता चिजहरू भनिराखेको छ, पत्याइराखेको छौँ, ताली बजाएको छ। गोर्खालीले आफ्नो आफ्नो लुटिराखेको छ, हेर्नुहोस्, लुट्या त आफ्नो हो नि त है, मतलबै छैन गोर्खालीलाई। त्यो अवस्थाको सृजना भएको हुनाले एनी मोमेन्ट जे नि हुन्छ यहाँबाट।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। कति भयो? 57।